फ्यामिली अनि अरू हाम्रो महानुभावहरूलाई पनि हामी अपिल गर्छौँ र यसको लागि चाहिँ मिनिमम 8,000 हामीले के अरे उहाँले डोनेट गर्नुभयो भने हामीले त्यो चमेरा गृहको अगाडिपट्टि हाम्रो एउटा शिलालेख लेख्ने एउटा पार्टी पनि हामीले बनाइसकेको छौँ। त्यहाँनिर चाहिँ उहाँहरूको सम्पूर्ण विवरणहरू हामी लेख्छौँ। त्यसमा पनि क्राइटेरियाहरू छ, त्यो क्राइटेरियाको विषयमा चाहिँ अलिकति पछाडि।
कुनै पनि अरू ब्रिटिस भूपू ब्रिटिस बाहेक अरू कसैको सहयोग छैन र योगदान पनि छैन र हामीले माग्दा पनि उहाँहरू बाहेक कसै सिभिलियनले दिँदाखेरि हामीले नलिएको पनि हो। यो हाम्रो मात्रै पहिचान होस्, हाम्रो मात्रै उयो भनेर हामीले स्टार्ट गरेकोले गर्दाखेरि यो वर्षको चालमा चल्यो र अहिले आएर हाम्रो नयाँ कमिटीहरूले द्रुत गतिमा अगाडि बढाइरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले पनि पछाडिमा झुन्डिरहेछौँ, सकिन्छ।
मूर्तिको विषयमा त्यो अगाडि बनाइएको कुरामा सानो छोटो कुरा भन्नुभयो, अघि मैले मिडियामा बोलिसकेको छु। अब यहाँहरूले एक खालको भावना जुन खालले जसरी तपाईँहरूले लाहुरे भएर गइसकेपछि।
दिनुभएको छ र जम्मा आज यही अन the स्पटमा चाहिँ 1,43,249 रुपियाँ चाहिँ हामीले जम्मा गर्नु सफल भएको छौँ र म उहाँहरू सबैलाई चाहिँ मेरो हृदयदेखि र धन्यवाद दिन चाहन्छु। अब यसैको सिलसिलामा।
ल, सम्पूर्णमा नमस्कार। आज चाहिँ म धरान 20 गाेर्खा मेमोरियल पार्क आइपुगेको छु र यहाँ किन भन्दाखेरि चाहिँ आज विशेष कार्यक्रम रहेको छ र यो चाहिँ आज चाहिँ हामी यो गाेर्खा मेमोरियल पार्क स्थापना कहिलेबाट भयो र किन भयो भन्ने बारेमा पनि हामी जानकारी लिनेछौँ। अब भने चाहिँ म भित्र प्रवेश गर्दैछु।
चाहे आजको यो पत्रकार सम्मेलन धरान चारका वडाध्यक्ष आदरणीय अध्यक्ष धनबहादुर राईज्यू, संस्थाका अध्यक्ष क्याप्टेन जोगमोहन राईज्यू र पत्रकार मित्रहरू र प्रत्येक रेजिमेन्टका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र संस्थाका पदाधिकारीज्यूहरूलाई म सचिव देवकुमार लिम्बू तथा संस्थाको स्वागत गर्न चाहन्छु। एकपल्ट यहाँहरूलाई सरसर्ती म परिचय दिन चाहन्छु। हाम्रो आजको कार्यवाहक अध्यक्ष क्याप्टेन जोगमोहन राई हुनुहुन्छ। त्यस्तै आर्थिक संयोजक क्याप्टेन पूर्णप्रसाद लिम्बू साहब हुनुहुन्छ। त्यस्तै निर्माण संयोजक हाम्रो लेफ्टिनेन्ट पुनेन्द्र प्रसाद लिम्बूज्यू हुनुहुन्छ अनि कोषाध्यक्ष लेफ्टिनेन्ट उमेश चन्द्र लिम्बू हुनुहुन्छ। र यो आजको कार्यक्रमको उद्देश्य भनेको यो ब्रिटिस गोर्खा स्मृति पार्कको ऐतिहासिक पृष्ठभूमि महत्त्वबारे जानकारी दिनु र आर्थिक सहयोग अपिल र प्रचार प्रसार मार्फत देश तथा विदेशमा रहनुभएको भूपू गोर्खाहरू र कार्यरत गोर्खा साथीहरूलाई यस पार्कको उद्देश्य र योगदानको बारेमा अवगत गराउनु हो। र आजको यो कार्यक्रममा छोटकरी म जानकारी दिन चाहन्छु। सबभन्दा पहिले हाम्रो धरान चारका अध्यक्ष धनबहादुरज्यूको छोटो हामी मन्तव्य राख्छौँ। त्यसपछि हाम्रो अध्यक्ष जोगमोहन राईज्यूले पार्कको ऐतिहासिक पृष्ठभूमिबारे छोटकारीमा जानकारी दिनुहुन्छ। त्यसपछि आर्थिक संयोजक पूर्णप्रसाद लिम्बूज्यूले पत्रकार सम्मेलन गर्नुको उद्देश्य र आर्थिक सहयोगको र प्रचार प्रसार बारेमा उहाँले जानकारी दिनुहुनेछ। त्यसपछि चाहिँ हाम्रो कोषाध्यक्षज्यूले यस कार्यक्रममा र यो निर्माण ब्रिटिस गोर्खा स्मृति पार्क निर्माणमा आर्थिक दिनुहुने दाताहरूको नामहरू पढेर सुनाउनुहुन्छ। त्यसपछि पत्रकार मित्रहरूले सवाल जवाफ गर्नु सक्नुहुनेछ। त्यसपछि कार्यक्रम समापन भएपछि हाम्रो फोटो सेसन हुन्छ। त्यसपछि फोटो सेसनपछि हामीले खानाको व्यवस्था गरेछौँ, हामी तल जान्छौँ र खाना खान्छौँ। त्यसपछि चाहिँ हाम्रो कार्यक्रम समाप्त हुन्छ। त्यसो भन्दै अब म ढिलो नगरी हाम्रो आदरणीय अध्यक्ष धरान चारका अध्यक्ष धनबहादुर राईज्यूलाई चाहिँ छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो गोर्खा पार्कको लागि यहाँहरूले यो एउटा प्रचार प्रसार डोनेट अपिलको लागि तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो त्यसमा सहभागी हुने मौका हामीलाई पूर्ण क्याप्टन साहबले दिनुभयो। अनि त्यसमा हाम्रो जगमोहन क्याप्टन सरसँग पनि आज चिनजान भयो। मलाई यो गोर्खा पार्कको विषयमा त्यस्तो धेरै जानकारी छैन। म एकचोटि वडा सदस्य हुँदाखेरि वडाको कर्मचारीसँग घुम्ने क्रममा यहाँ आएर घुमेर चाहिँ तल झरेर त्यहाँ होटलबाट झरेर गएको थिएँ। आज चाहिँ त्यहाँनिर बसिरहँदा सुवर्ण नेम्बाङ मामासँग त्यहाँ बसिरहँदा जगमोहन दाई ठ्याक्क आउनुभयो र कुरा गर्दै जाँदाखेरि उहाँले यहाँ यो पछाडि बसिरहेको मूर्तिको विषयमा त्यो अगाडि बनाइएको कुरामा सानो छोटो कुरा भन्नुभयो। अघि मैले मिडियामा बोलिसकेको छु। अब यहाँहरूले एक खालको भावना जुन खालले जसरी तपाईँहरूले लाहुरे भएर गइसकेपछि विश्वलाई एउटा चिनाउने काम तपाईँहरूले गर्नुभएको छ, कसैले जीवन आहुति दिनुभएको छ, कसैले अङ्ग गुमाउनु भएको छ, कसैले चाहिँ जीवित भएर आएर पनि यहाँ इतिहासहरू लेख्नु भएको छ। र यहाँ अहिलेको जीवित अब दोस्रो चरणको यो समिति रहेछ भन्ने कुरा अहिले भर्खरै मैले बुझेँ। त्योभन्दा अगाडि सुरुमा स्थापना गर्ने चाहिँ गजेन्द्र स्पोहरू हुनुहुँदो रहेछ र देव भूपा चम्पाङहरू। अहिले चाहिँ अब हाम्रो जगमोहन दाई पूर्ण क्याप्टेन मामाहरू आउनु भएको छ। सम्पूर्ण तपाईँहरूको टिमले गर्दा यति ठुलो लगानी, यति धेरै 12 बिघा क्षेत्रफल भनेपछि यो चाहिँ ठुलो क्षेत्रफल पनि हो। यस्तो क्षेत्रफलमा तपाईँहरूले यतिको पार्क बनाइरहनु भएको छ। सायद यो बनिरहँदाखेरि मेयर हर्क साम्पाङको पालोको जस्तै सामाजिक सञ्जालहरू एक्टिभ भइदिएको भए यो पार्कले अर्कै मोड लिन्थ्यो होला भन्ने लाग्छ मलाई। आम्दानीको स्रोतमा मान्छेको पर्यटन आवत जावत गर्ने कुरामा जस्तो लाग्छ मलाई। किनभने एउटा कुनामा त्यहाँ ढुङ्गे पार्क म बनाउँदैछु, त्यहाँ पनि सामाजिक सञ्जालले फोन खोल्यो कि ढुङ्गे पार्क आउँछ भनेर मान्छे प्रेसर भएर त्यहाँ हेर्न आउने गरेको छ भने यत्रो पार्कहरू बनिरहँदा, यत्रो चाहिँ संरचनाहरू बनिरहँदा त्यहाँ अगाडिको कति लगानी छ यो के अरे मूर्तिहरू, त्यो लगानी बनिरहँदाखेरि त्यतिखेर प्रचार प्रसार भएको भए हुन त तपाईँहरूलाई थाहा होला, जसले डोनेट गर्यो, जोसँग सरकार छ, रिलेटेड छ, त्यो मान्छेलाई थाहा भयो होला। तर फाल्टो व्यक्तित्वहरूले, फाल्टो मान्छेहरूले चाहिँ यहाँ यसरी बन्दैछ है, यहाँ यसरी सहयोग गर्नुपर्छ है भन्ने खालको कुराहरू आएको छैन होला। र त्यो भएर यहाँहरूले यो अपिल, डोनेटको अपिल पनि गरिरहनु भएको छ। र यो अत्यन्तै राम्रो ठाउँमा यहाँदेखि ठ्याक्कै धरान पनि देखिने दृश्यमा तपाईँहरूले जुन जसले परिकल्पना गर्यो उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो चाहिँ यसमा चाहिँ अघि जगमोहन दाइले छ्यासै भन्दै मेरो दिमागमा छिरिहाल्यो क्या, यो मूर्तिको मुनि चाहिँ दुईवटा पाइप छ अरे। त्यो पाइपमा चाहिँ विश्वमा लडिरहँदाखेरि शहादत प्राप्त गर्ने वीर गोर्खाली लाहुरेहरूले जहाँ ज्यान गुमाए त्यहाँको माटो ल्याएर त्यो उहाँ त्यो भित्र लगाउने काम गरेको 6वटा देशबाट भएको छ अरे। अरू देशबाट पनि त्यो ल्याउने भन्ने प्रयासमा हुनुहुन्छ अरे उहाँहरू। त्यो चाहिँ उहाँ मरे पनि उहाँको मरेको ठाउँको माटो यहाँ ल्याउँदा उहाँको चाहिँ आत्माले मेरो देशमा आफू जन्मेको ठाउँमा छ है भन्ने खालको एक खालको भान बनाएर यो मूर्तिहरू बनेको छ भने हरेक यो संरचनाहरू चाहिँ त्यसको एउटा न एउटा मिनिङ भएर बनेको होला। आज यो पत्रकार साथीहरूलाई चाहिँ तपाईँहरूले जसले ए टु जेड जान्नुहुन्छ, बुझ्नुहुन्छ, त्यो विषयमा तपाईँले एकदमै निहालेर भनिदिनु भयो, त्यो स्टाफले पनि त्यो देखाइदिनु भयो भनेदेखि अझै मान्छे चाहिँ त्योप्रति प्रभावित हुन्छ जस्तो लाग्छ मलाई। अब जस्तै त्यो अगाडि गजेन्द्र ईश्वर सरको हुनुहुन्छ त्यो मूर्तिहरू, यता चाहिँ देव भूपा चम्पाङको अरे, त्यस्तै गरी यता पनि छन् थुप्रै मूर्तिहरू होइन। के को लागि कसरी तल त्यो मिटिङ हलको बाहिरपट्टिको दुईवटा श्रीमान श्रीमतीको हुनुहुन्छ त्यो भोजपुरहरूको देखेँ मैले त्यहाँ, त्यो पनि के को लागि हो भनेर, त्यो कस्तो हो के हो भनेर त्यो सबै मिनिङ गर्नु भने आजको यो सामाजिक सञ्जालले छ्यापछ्याप्ती पार्छन् र त्यसबाट सबैको ध्यान आकर्षण हुन्छ भन्ने लाग्छ। यति भन्न चाहेँ, मलाई धेरै कुरा थाहा छैन। हस् त, धन्यवाद, मेरो भनाइ राख्न पाएँ, धन्यवाद।
धन्यवाद आफ्नो बहुमूल्य मन्तव्यको लागि म अध्यक्ष धनबहादुर राईज्यूलाई धन्यवाद दिँदै अब हाम्रो क्याप्टेन जोगमोहन राईज्यूले चाहिँ यो ब्रिटिस गोर्खा स्मृति पार्कको ऐतिहासिक पृष्ठभूमिकोमा भूमि विषयमा चाहिँ जानकारी दिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवजी। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लिएर आउनुभएकोमा धन्यवाद छ। अघि हाम्रा अध्यक्षजीले धेरै कुरो एउटा मार्मिकतामा जोडेर भन्नुभयो। यो कुरो सत्य हो। यो ब्रिटिस गाेर्खा मेमोरियल पार्क भनेर नामाकरण गरिएको छ। यसको ब्याकग्राउन्ड अथवा छोटकरीमा इतिहासमा तपाईँहरूलाई जानकारी दिनेछु, ताकि त्यसपछि तपाईँहरू यो पार्क के विषयमा रहेछ, यसको भावना केसँग जोडिएको छ भनेर तपाईँहरूलाई अलिकति खुलस्त हुनेछ। अनि यो पार्क बाहेक वरिपरि बनेको विभिन्न संरचनाहरू अघि अध्यक्षजीले भने चाहिँ हरेकको एउटा ऐतिहासिक सम्बन्ध र भावनासँग एउटा कनेक्सन जोडिएको छ। त्यसमा तपाईँहरू पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई हरेक ठाउँमा लाँदै सोध्नुभयो भनेदेखि हरेक चिजको हामी जानकारी दिनेछौँ। यति भन्दै यो पार्कको ऐतिहासिक ब्याकग्राउन्ड यस्तो छ। सबभन्दा पहिला यो पार्क किन स्थापना गर्नु पर्यो भनेर एकजना सोच्ने व्यक्ति जसको मस्तिष्कमा यो खड्किएर आयो, उहाँ हुनुहुन्छ staff sergeant Ramesh Kaji Rai, Queens Gorkha Signals हो उहाँको पल्टन। उहाँको मस्तिष्कमा आएछ कि यो गोर्खा पार्कको आवश्यकता छ धरानमा, किनभने उहाँले मलेसियामा जागिर खाँदै गर्दाखेरि मलेसियामा यस्तै वार मेमोरियल पार्कहरू देख्नुभएछ। अन्त हाम्रो पिता पुर्खाले यत्रो युद्धभूमिमा उहाँले अब शहादत प्राप्त गरे, हाम्रो देशमा पनि त यो हुनुपर्छ भनेर उहाँको त्यो हृदयमा खड्किएछ। अनि यहाँ आएर उहाँले वरिपरि साथी बटुलेर यो प्रचार प्रसार गरेर लागि पर्नुभएछ। अनि यो पार्क लौ त हामी बनाऊँ, हाम्रो पिता पुर्खासँग जोडिएको भावनासँग जोडिएको एउटा पार्क बनाऊँ भनेर उहाँहरू लागि परेर यसलाई 2007 सालमा तपाईँको एउटा कमिटी गठन भयो। अनि 2007 सालमा कमिटी गठन भएर यसलाई हामीले पैसा उठाएर, चन्दा उठाएर वरिपरिको जग्गालाई किन्ने, घेरा बारा अनि संरचना बनाउने सपना लिएर बस्नुभएछ। त्यो कमिटीको अध्यक्ष हुनुहुन्थ्यो कृष्णदेव राई हुनुहुन्छ। अनि उहाँको टिम थिए जम्मा 26 जना थिए। 26 जनाको कमिटी गठन गरेर कृष्णदेव राईको अध्यक्षतामा अगाडि उहाँहरूले कदम चाल्नुभयो। अनि उहाँहरूले एउटा आफ्नो कदम सेट गर्नुभयो। यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँ जति पनि पूर्वाञ्चल क्षेत्रमा हामी विशेष गरी ब्रिटिस आर्मीका भूपू, उहाँका परिवार, उहाँका छोराछोरी अनि हाम्रा गोर्खा सिङ्गापुर पुलिस फोर्सका हाम्रा दाजुभाइहरू मिलेर पैसा उठाएर यो पार्कको परिकल्पना गरेर अनि यसलाई हामीले यो पार्क किन्नेपट्टि लागिएछ। अनि उहाँहरूले सञ्चालन गर्दै जाँदाखेरि झन्डै 2010 सालपछि अर्को कमिटी परिवर्तन भयो। त्यो कमिटीमा जम्मा उहाँहरू हुनुहुन्थ्यो 25 जना। त्यो कमिटीलाई लिड गर्ने अध्यक्ष हुनुहुन्थ्यो दानबहादुर राई। त्यसपछि दानबहादुर राईज्यूले पनि उहाँ हाम्रो कृष्णदेव राईको सोचाइ अनि उहाँहरूको उद्देश्यलाई कन्टिन्यू अगाडि जाँदै बढाउनु भयो। यसरी बढ्दै जाँदाखेरि धेरै तपाईँको अप्ठ्यारा, उहाँहरूले अप्ठ्यारो चिजहरू महसुस गर्नुभयो, विशेष गरी चन्दा सङ्कलन। अनि यो पार्कको विस्तार एकदमै ढिलो भयो। अनि त्यसरी हुँदै गर्दाखेरि 2017 सालमा क्याप्टेन हरिबहादुर लिम्बू अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँ बेलायतमा हुनुहुन्छ, म चाहिँ कार्यवाहक अध्यक्ष हो। उहाँको अध्यक्षतामा जम्मा 17 जना कमिटी नयाँ गठन भएर यो पार्कलाई अगाडि हाँक्नुपर्छ अनि हामीले यसलाई देश विदेशमा भएका नेपालीहरूलाई प्रचार प्रसार गरेर उहाँहरूको पनि भावनासँग जोड्नु सक्नुपर्छ भनेर लाग्नुभएछ। अनि त्यहाँदेखि यो पार्कले एकदमै रफ्तार लिएको बुझिन्छ। विभिन्न संरचनाहरू यहाँ तपाईँले हेर्दाखेरि धेरै संरचनाहरू चाहिँ हरिबहादुर लिम्बू जब अध्यक्षतामा आएपछि बनिएको देखिन्छ यहाँ। त्यस्तै प्रकारले अब यो पार्क किन बनाउन आवश्यकता पर्यो, यसको उद्देश्य छ, तपाईँहरूलाई जानकारी गराउँ। यसलाई अङ्ग्रेजीमा हामीले के भन्ने गरेको छौँ भनेदेखि यसको पहिलो उद्देश्य preserve the Gorkhas glorious history, हाम्रो गौरवशाली इतिहासलाई जगेर्ना गर्ने। अर्को preserve and continue warm relationship between Gorkhas and British. हामी ब्रिटिससँग धेरै 2 वर्ष भन्दा धेरै समय सँगै काम गरेको हुनाले हामी ब्रिटिससँग पनि सम्बन्ध हाम्रो सौहार्दपूर्ण होस् भनेर हामी चाहन्छौँ। तेस्रोमा छ पब्लिक अवेरनेसलाई रेज गर्ने। अब गोर्खाज के हो भनेर अहिले दिन प्रतिदिन विलय हुँदै जाँदैछ, तर हामीले गरेको हाम्रो जुन सेक्रिफाइस, सङ्घर्ष अमेट रहोस् अनि यहाँ सर्वसाधारण यहाँ हाम्रा जनताहरूले पनि यो बुझिरहन् भन्ने खातिर पनि यसको एउटा उद्देश्य हो यो पार्कको।
अनि यो पार्क जम्मा तपाईँको 12 बिघा 2 कट्ठामा फैलिएको छ। 12 बिघा भनेको एकदमै ठुलो छ। अनि यो वरिपरि तपाईँको हरियाली जङ्गल देख्नुहुन्छ। यो जङ्गल हामीले बचाएर राख्ने हामीले बाचा गरेको छौँ। अनि यहाँ हाम्रो 20 नम्बर वडा अध्यक्षसँग एकदमै नजिक होस्टेमा हैँसे गर्दै यो जङ्गललाई बढाएर लाने हाम्रो योजना छ त्यो पनि। अनि तपाईँको यो पार्क मे 14 तारिक 2007 सालमा एउटा च्यारिटी अर्गनाइजेसन अथवा परोपकार संस्थाको रूपमा हामीले दर्ता गरेको छौँ। त्यहाँदेखि यो पार्कले यो नाफारहित अर्गनाइजेसन भएर काम गरिरहेको छ। हामी जति पनि यहाँ हामीले पैसा रेज गर्छौँ यो सबै हामीले भौतिक संरचना बनाउनु र यसको मर्मत सम्भारमै हामीले खर्च गर्ने गरेको छौँ। अनि आजसम्मको जम्मा लगानी ठ्याक्कै हामीले फिगर जोड्दाखेरि 3 करोड नाघिसकेको छ। 3 करोड नाघिसकेको फिगर छ। अनि आगामी हाम्रा भावी संरचनाहरू हामीले यो तल चमेना गृहको तल्लोपट्टि हामीले एउटा म्युजियम हल बनाउने भएका छौँ। अनि वरिपरिको पेरिमिटर फेन्सहरू, अनि यो जङ्गलको वरिपरि ट्र्याक, मान्छेहरू हिँड्ने ट्र्याक, अनि हामीले विभिन्न सानसानो भिसी हटहरू भन्छौँ, सानो गाउँले प्रकारको घरहरू बनाउने हाम्रो योजना छ। अर्को तपाईँको यो पार्कको महत्त्व किन धेरै खड्किँदै जाँदैछ भनेदेखि 2007 सालमा, माफ गर्नु होला पानी पनि लगाउँ है, जुन यो गोर्खाहरूलाई आवासीय भिसा दिनु थाल्यो त्यसपछि हाम्रा नेपाली दाजुभाइहरू जसलाई लाहुरे भन्छन् तपाईँहरूले भन्ने गर्नुभएको छ, उहाँहरू उतै सेटल हुनु थाले, फर्केर आउने सम्भावना देखिएन। अनि उहाँहरूलाई पनि होइन, हाम्रो जन्मभूमि यो हो, कर्मभूमि त्यहाँ बनायौँ, अब अन्तिम हाम्रो विश्राम भूमि त यहीँ हुनुपर्छ, हाम्रो बाउबाजेले गरेको त्यत्रो संसारको लगानी, हाम्रो रगतको मूल्याङ्कन यहाँ हामीले उतार्नुपर्छ भनेर हामीले उहाँहरूलाई एट्र्याक्सन लोभ्याउनुको लागि पनि हामीले उहाँहरूलाई यो हामीले खबर दिने गरेको छौँ। हुन त अहिले हामीले देखेका छौँ कि अब हाम्रो कर्मभूमि बेलायत अनि विश्राम भूमि नेपालै रहेछ भन्ने चाहिँ जब बुढौली अवस्थामा पुगिन्छ त्यो खड्किँदो रहेछ। अहिले हाम्रो साथीभाइहरू बिस्तारै अब मासतिर सरुवाको बाटो लिनेहरू उहाँहरूको मरेको मृत शरीरलाई यहाँ ल्याउँदैछन्। अब हेर्नुहोस्, बेलायतदेखि नेपालसम्मको यात्रा, काठमाडौँदेखि धरानसम्मको यात्रा कति खर्चिलो होला बाँच्ने मान्छेलाई। त्यस कारणले पनि तपाईँहरू जब रिटायर अवस्थामा पुग्नुहुन्छ भने हाम्रा यङ दाजुभाइहरूलाई आउनुहोस्, हाम्रो अन्तिम विश्राम स्थल यही हो, तपाईँको आत्माले यहीँ नै शान्ति मिल्छ भन्ने चाहिँ हामीले यो तपाईँहरू यो मिडियाकर्मी मार्फत हामीले यो मेसेज दिन चाहन्छौँ। अनि यो जुन हाम्रो यसलाई अगाडि कसरी बढाउने विषयमा हामीले देश विदेशमा भएका, जस्तै अहिले नेपाल भए, काठमाडौँ, हङकङ, बेलायतमा हामी तम तयारका साथ लागि परेको छौँ। हामीले उहाँ हाम्रा विभिन्न क्षेत्रमा मान्छेहरू खटाएको छौँ, उहाँले उठाउँदैछ। त्यसकारण विदेशमा हुने दाजुभाइहरूले, अब सहयोग गर्नु इच्छुक दाजुभाइहरूले तपाईँहरूको ठाउँमा भएका हाम्रा विभिन्न व्यक्तिहरू, हामीलाई यहाँ सहयोग गर्ने व्यक्ति रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, उहाँहरूसँग मिलाप गरेर कन्सल्ट गरेर सहयोग दिनु सक्नुहुन्छ। अनि अर्को सहयोग तपाईँहरूले यस पार्कमा मेम्बरसिप भएर पनि गर्नु सक्नुहुन्छ। तपाईँहरूले मेम्बरसिपमा सानो रकम तिर्नुपर्छ। अर्को कुरो, यहाँभित्र केही चिज बनाएर संरचना बनाइदिएर पनि सहयोग गर्नु सक्नुहुन्छ। मेम्बरसिप हुनुभयो भनेदेखि तपाईँलाई यहाँ घुम्नु आउँदाखेरि तपाईँलाई हामी स्वागत गर्नेछौँ, हाम्रा यी पार्कका स्टाफहरूले स्वागत गर्नेछौँ। अनि भित्र भएको विभिन्न फेसिलिटी हाम्रो भनौँ, त्यहाँभित्र हाम्रो डिलक्स रुमहरू छ। तपाईँहरू ओभरनाइट परिवारसित बस्नु माग्नुहुन्छ भने, पिकनिक खेल्नुहुन्छ भने तपाईँहरूलाई विशेष प्रिभिलेजका साथ डिस्काउन्ट दिएको छ, त्यो याद गरिदिनु होला। अर्को यो ठाउँ यसको एउटा हाम्रो गोर्खालीको इतिहाससँग किन एउटा मार्मिक ढङ्गले यसको कनेक्सन छ भनेदेखि पहिला यो ठाउँ रोजेर हाम्रा रमेश काजी राई र कृष्णदेव राईहरूले रोजेर यहाँ हुनुपर्छ भनेर उहाँहरूले यो ठाउँ चुनिसकेपछि दोस्रो महायुद्धको एकजना भूतपूर्व लडाकु मेजर इन्द्रजित लिम्बू वृद्ध अवस्था हुनुहुन्थ्यो, उहाँलाई ल्याएर देखाउनु भएछ। उहाँ यो कुनामा बसेर यो डाँडा हेरेर एकदम भावविभोर हुनुभएछ। उहाँले के भन्नुभएछ भनेदेखि यो ठाउँ र यो डाँडा हेर्दाखेरि दोस्रो महायुद्धमा बर्माको सिताङ भन्ने ठाउँमा जुन एउटा जापानिजसँग लडाइँ गर्दाखेरि हामीले एउटा युद्धभूमिमा लडेको थियौँ, म लडेको थिएँ, त्यो डाँडाको झलझली याद आयो भन्नुभएछ। ठ्याक्कै यो चट्टानी डाँडा हेर्नुभयो भनेदेखि त्यस्तै छ। त्यस कारण त्यो कारणले पनि यसको महत्त्व छ। दोस्रो महायुद्ध हेर्नुहोस्, जापानसँग लडियो होइन, हिटलरसँग अब परिस्थितिले अब बैरी बनायो, अनि त्यस्तै छ। अर्को यो हाम्रो अलिकति पछाडिको मूर्ति भनौँ, यसलाई आयो गोर्खा भनिन्छन्, तर गोराहरूले चाहिँ यस जब हाम्रो गोर्खालीको यो एउटा जोस आवेश देख्दाखेरि चाहिँ here comes the Gorkhas भनेर यो एक्सन थियो, तर हामीले ट्रान्सलेसन गर्दा आयो गोर्खा भन्छौँ, here comes the Gorkha भनेर उसले हमला गर्नु खोजेको हो। यो बर्माको दोस्रो महायुद्धमै हो, जब हाम्रो गोर्खालीहरूले जापानिजहरूले ठुलो डाँडा चट्टानी डाँडामा डिफेन्स लिएर बसेका थिए, त्यसलाई हमला गर्दाखेरि यति अप्ठ्यारो ठाउँ थियो, त्यहाँ चढ्नुलाई उनीहरूलाई गाह्रो पर्यो। अनि लडाइँ गर्दै जाँदाखेरि उहाँहरूको राइफल 303 भनिन्छ, जुन यो अहिले हाम्रो प्रहरीले बोक्ने गरेका छन्, त्यसको गोली सकियो। गोली सकेपछि उहाँहरूले राइफल हातमै चेपेर खुकुरी थुतेर त्यो जापानिजहरूलाई छप्काएर उहाँले त्यो डाँडा पनि कब्जा गर्नुभयो। त्यसकारण त्यतिखेरको त्यो दिनको यसले हामीलाई याद दिलाउँछ। त्यतिखेर बोकिने हतियार 303 यही हो, लगाइने पोसाक यही हो, अनि हेलमेट यही हो। अनि त्यसको मुनि अघि हामीले संसारको माटो हामीले भेला गरेर लिएको यो क्रम जारी नै छ, अध्यक्षजीले भनिहाले, यसलाई म दोहोऱ्याउनु माग्दिनँ। अनि यो वरिपरि जति पनि यो तपाईँहरूले देख्नुहुन्छ, छोटकरीमा हाम्रो हरेक रेजिमेन्टको छोटकरी इतिहासहरू छ, यो तपाईँहरूले बिस्तारै अध्ययन गर्नु सक्नुहुन्छ। अनि भविष्यमा गएर कुनै गोर्खा सम्बन्धी कुनै थेसिस लेख्ने विद्यार्थी हुनुहुन्छ भनेदेखि, जानकारी लिने कोही हुनुहुन्छ भनेदेखि आएर यो अध्ययन गर्नुहोला, यसले धेरै कुरा बोल्नेछ। यति भन्दै म तपाईँहरूलाई यो मेरो छोटकरीमा जानकारी यहीँ रोक्छु। अनि यति भन्दै अब म यता हाम्रा क्याप्टेन पूर्ण साहबलाई म अगाडि बोलिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद सर। म अलिक उठेरै बोल्नु पऱ्यो किनभने अलिक स्ट्रेस गर्नुपर्ने छ कुराहरू। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई। हाम्रो के अरे काबा अध्यक्षज्यू, सम्पूर्ण हाम्रो टिम र विशेष विशेष गरेर हाम्रो मिडियाकर्मी साथीहरू, हजुर यति टाढोबाट यस्तो गर्मीको बेला यति उकालो यहाँ आइदिनु भयो, यहाँलाई चाहिँ हामी हाम्रो सम्पूर्ण टिमबाट मुरीमुरी धन्यवाद छ। अनि जति पनि यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद छ। आज हाम्रो श्रमदान पनि थियो, अनफोर्चुनेटली श्रमदान चाहिँ हजुरहरूले देख्नु कतिले पाउनु भएन, हामी तलबाट श्रमदान गर्दै आउँदै थियौँ र अहिले हामी यो प्रेस मिटको टाइममा छौँ। र सबै कुरा त सायद यहाँ कभर गरिसक्नुभयो अध्यक्षज्यूले अनि हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभयो, तर आजको विशेष किन हामीले यो सम्मेलन गर्नु गइरहेको छौँ अनि के हो भन्ने कुरा चाहिँ म अलिकति स्ट्रेस गर्नु माग्छु। पछाडि हटेँ मैले, यो बोर्डलाई हजुरलाई अलिकति केन्द्रित गर्नु पऱ्यो। आजको विषय भनेकै यही हो। यसले डोनेसन एपिलको लागि विशेष गरी आजको यो हाम्रो के अरे सम्मेलन चाहिँ गर्नु गइरहेछौँ। यो विश्वभर जति पनि मिडिया मार्फत हामीलाई हेर्नु भइरहेछ, उहाँहरूको लागि चाहिँ हामीले एपिल गर्नु गइरहेछौँ। अनि किन छौँ के को लागि भन्दाखेरि चाहिँ प्रष्ट यो के अरे बोर्डमा पनि देखिएको छ र लिफलेट बनाएको छौँ। यो लिफलेट पनि हामीले सामाजिक सञ्जालमा लाउँछौँ। यो अगाडिपट्टि इङ्ग्लिसको, पछाडि नेपाली भर्जनमा छ। र छोटकरीमा म भन्छु यसमा के लेखिएको छ भनेर। विशेष चाहिँ यो डोनेसन एपिल हामीले किन गर्न गइरहेछौँ भन्दाखेरि चाहिँ यो कोरोना काल भन्दा अगाडि हाम्रो यो पार्कको स्थिति राम्रै थियो, ठिकै थियो। तर जब कोरोना काल पछाडि चाहिँ हाम्रो यो पार्क अलिकति डिग्रेड भयो भनौँ न, अलिकति केही यसको अवस्था चाहिँ खस्केर गयो र यसलाई फेरि जल्दो बल्दो बनाउनुको लागि, यसलाई फेरि लाइभली बनाउनुको लागि चाहिँ हामी नयाँ कमिटीहरू यहाँ अहिले खडा भएको छौँ।
र नयाँ कमिटीले चाहिँ केही एउटा इनिसिएटिभ गर्नु पर्यो भन्ने हाम्रो विचार आयो र त्यही विचारको लाई चाहिँ हामी के अरे एक्जिक्युट गर्नुको लागि चाहिँ के गर्ने त भन्दाखेरि जहिले पनि जे कुरालाई बनाउनु राम्रो बनाउनुको लागि चाहिँ आखिरी अर्थ नै चाहिन्छ अनि जिउमा सञ्चालन गर्ने ब्लड नै चाहिन्छ। अनि त्यो ब्लडको रूपमा चाहिँ अब अर्थै चाहियो। गर्दाखेरि त्यो अर्थ सङ्कलन कसरी गर्ने, हाम्रोमा फन्डिङ त्यति के अरे पर्याप्त मात्रामा छैन, केही लिमिटेड छ। त्यो पनि हामीले अब त्यो भएको फन्डिङ पनि सक्यो भने फेरि भविष्यमा के गर्ने भन्ने कुरा प्रश्नहरू उठ्छ। त्यसले गर्दाखेरि हामीले यो पार्कलाई इमिडिएट राम्रो बनाउनुको लागि हामीले दुई तिनवटा कुराहरू चाहिँ हामीले अनिवार्य रूपमा गर्नु पर्यो। त्यो कुराहरू चाहिँ यो कुराहरू छ। बिजिपी के अरे बिजिएमपीको चमेना घरको फ्रन्ट पार्किङ जुन अहिले हजुरहरूले देख्नुहुन्छ अगाडि त्यो हामीले बनाइसकेको छौँ। त्यो चाहिँ एकदम पहिला चाहिँ एकदम नाजुक अवस्थामा थियो, एउटा एक किसिम भनौँ एउटा सिमसार जस्तो थियो। त्यसलाई हामीले हाम्रोमा भएको फन्डिङलाई चाहिँ इमिडिएट युज गरेर त्यो हामीले बनाइसकेको छौँ। त्यो चाहिँ एकदम पहिला चाहिँ एकदम नाजुक अवस्थामा थियो, एउटा एक किसिम भनौँ एउटा सिमसार जस्तो थियो। त्यसलाई हामीले हाम्रोमा भएको फन्डिङलाई चाहिँ इमिडिएट युज गरेर त्यो हामीले बनाएको छौँ र त्यसलाई पनि फेरि रिकभर गर्नुको लागि फेरि हामीलाई डोनेसनको एपिल गर्नुपर्ने भयो। एक नम्बर त्यो छ। दोस्रो नम्बरमा चाहिँ रोड, हाम्रो यो मेन रोड के अरे जुन चाहिँ एन्ट्रेन्स छ यतापट्टिको पार्किङ, हजुर यताबाट आउनुभयो भने देख्नु भएन, यहाँबाट चाहिँ यो पार्किङ एरियादेखि चाहिँ यहाँ तल चमेना गृह यहाँसम्म जोड्नुको लागि चाहिँ फेरि हामीले यो बाटोलाई चाहिँ अपग्रेड गर्नै पर्नेछ, राम्रो बनाउनु पर्नेछ। एउटा यो के अरे टुरिस्ट एट्र्याक्सन सेन्टर बनाउनुको लागि चाहिँ बाटो अति नै अनिवार्य छ। त्यसले गर्दा त्यो हामीले बनाउनु पर्नेछ। बाहिरको रोड त अब यहाँ स्थानीय निकाय अनि नेपाल सरकारबाट बनिने चाहिँ हामीले आश्वासन पाएको छौँ। र अन्तमा चाहिँ एउटा कन्स्ट्रक्सन अफ गोर्खा म्युजियम, हामीले एउटा गोर्खा म्युजियम पनि बनाउने यहाँ प्लान गरेको छौँ। त्यसको डिपिआरहरू अलरेडी भइसकेको छ र त्यसको लागि पनि हामीलाई रकम चाहिने भएको कारणले गर्दाखेरि मेनली यो तिनवटा हेडिङको लागि चाहिँ हामीले संसारभरि बस्नुभएका सम्पूर्ण एक्सर्भिसम्यान अनि उहाँहरूको फ्यामिली अनि अरू अरू हाम्रो महानुभावहरूलाई पनि हामी अपिल गर्छौँ र यसको लागि चाहिँ मिनिमम 8,000 हामीले के अरे उहाँले डोनेट गर्नुभयो भने हामीले त्यो चमेना गृहको अगाडिपट्टि हाम्रो एउटा शिलालेख लेख्ने एउटा पार्टी पनि हामीले बनाइसकेको छौँ। त्यहाँनिर चाहिँ उहाँहरूको सम्पूर्ण विवरणहरू हामी लेख्छौँ। त्यसमा पनि क्राइटेरियाहरू छ। त्यो क्राइटेरियाको विषयमा चाहिँ अलिकति पछाडि डिस्कसन गरौँ, आज लामो हुन जान्छ, तर मिनिमम चाहिँ 8,000 डोनेट गर्नुपर्ने हुन्छ। र हजुरहरूको शिलालेखमा के अरे परिवार नाम के अरे आफ्नो श्रीमती परिवारको पनि लेखिन्छ, तर परिवार लेख्ने भए त्यसको अर्कै क्राइटेरिया छ, आफ्नो मात्रै नाम लेख्ने भए त्यसको भिन्नै क्राइटेरिया छ, श्रीमतीसँग मात्रै लेख्ने भए भिन्नै क्राइटेरिया छ। तर मिनिमम हामीले 8,000 चाहिँ डोनेट गर्नुपर्ने हुन्छ। र तपाईँहरूको नाम चाहिँ यो स्वर्ण अक्षरमा के अरे अहिले नै के दर्ता गर्नुहोस्। यो के अरे बिजिएमपीको जुन चाहिँ हाम्रो शिलालेखको एउटा के अरे आँगनै छ, त्यो आँगनमा हजुरहरूको नाम पनि जाओस् र यो पूर्वी क्षेत्रको सबभन्दा राम्रो टुरिस्ट एट्र्याक्सन सेन्टर बनाउने हाम्रो प्लान पनि हो। त्यसले गर्दाखेरि आशा छ हजुरहरूको साथ सहयोग हामीले पाउनेछौँ। र यति भन्दै मेरो कुरा पनि यहीँ राख्नु पर्यो। अध्यक्षज्यू, अरू केही कुरा अब अरूबाट पनि थाहा हुन्छ होला, हजुरबाट राख्नु, हजुरबाट यता पास गर्नु पर्यो तपाईँले।
धन्यवाद ज्यू र पत्रकार मित्रज्यूहरू र हरेक रेजिमेन्टबाट आउनुभएका रेजिमेन्टका प्रतिनिधि साहबहरू र अरूलाई मैले चाहिँ खास गरी चाहिँ मेरो भन्नुपर्ने कुरो चाहिँ केही पनि छैन। डोनेसन अपिल गरेको पहिलो दिनमा चाहिँ स्वस्फूर्त आजको कसले चाहिँ पैसा दिनुभयो भनेर त्यो चाहिँ मैले तपाईँहरूलाई सुनाउन चाहन्छु। पहिलो चाहिँ हाम्रो क्याप्टेन हरिबहादुर लिम्बू र उहाँको श्रीमतीले 21,000 दिनुभएछ। त्यसपछि हाम्रो अहिलेको काबा अध्यक्षज्यू क्याप्टेन जोगमोहन साहब र उहाँको मिसेसले 20,114 रुपियाँ दिनुभएछ। त्यसपछि हाम्रो क्याप्टेन पूर्णप्रसाद लिम्बू र उहाँको मिसेसले 8,500, त्यसपछि हाम्रो 8,120 दिनुभएछ र त्यसपछि हाम्रो भएछ। त्यसपछि म कोषाध्यक्ष स्वयं उमेश चन्द्र लिम्बू र मेरो श्रीमतीले 19,478 दिएको छौँ। त्यसरी नै हाम्रो राजकुमार लिम्बू र उहाँको मिसेसले 10,005 रुपियाँ दिनुभएछ। त्यसरी नै हाम्रो मानबहादुर गुरुङ र उहाँको श्रीमतीले 10,000 दिनुभएछ।
त्यसरी नै हाम्रो क्याप्टेन भक्तबहादुर राई साहब र उहाँको मिसेसले चाहिँ 12,857 रुपियाँ दिनुभएको छ। र त्यसरी नै हाम्रो कप्रोल योगेन्द्र सुब्बा र उहाँको मिसेसले चाहिँ 10,000 दिनुभएको छ। त्यसरी नै हाम्रो सार्जन हर्कराज राई र उहाँको मिसेसले चाहिँ 11,111 दिनुभएको छ। र जम्मा आज यही अन the स्पटमा चाहिँ 1,43,249 रुपियाँ चाहिँ हामीले जम्मा गर्नु सफल भएको छौँ। र म उहाँहरू सबैलाई चाहिँ मेरो हृदयदेखि र धन्यवाद दिन चाहन्छु। अब यसैको सिलसिलामा एउटा सानो कुरो चाहिँ बताउनु जरुरी जस्तो देखेँ। अब यसमा सबै कुरो भनिसक्नुभयो र यसमा चाहिँ के हुन्छ, यो शिलालेख चाहिँ हामीले के गर्ने गरेका छौँ भने पैसा जसले धेर थोर दिएकोमा चाहिँ हामी केयर गर्दैनौँ, जसले चाहिँ उहाँ पहिला दिनुहुन्छ उहाँहरूको सिरियल नम्बरमा चाहिँ त्यहाँ एउटा शिलालेखको ब्लक पुगिसकेपछि चाहिँ हामी तत्काल टाँसिहाल्नेछौँ त्यहाँ। त्यस कारणले अब त्यो चाहिँ यहाँहरू सबैलाई चाहिँ म केही विनम्र अनुरोध गर्नु चाहन्छु भने जतिसक्दो यहाँहरूले चाहिँ चाहनुहुन्छ भने हामीले विभिन्न रेजिमेन्टल एसोसिएसनमा मार्फत या उहाँहरूसँग भेट भएन डाइरेक्ट मलाई कन्ट्याक्ट गरेर यहाँहरूले दिनुभएदेखि म धेरै धेरै आभारी बन्नेछु। अब त्यसको साथमा अर्को एउटा पनि भन्न चाहेँ, खर्च गर्नुको लागि सहयोग गर्ने हाम्रा महानुभावहरू हुनुहुन्छ, उहाँहरूको पनि नाम पुकारेर उहाँहरूले दिनुभएको सहयोगको के अरे नामहरू वाचन गर्नु यहाँहरूमाथि अनुरोध गरेँ। जस्तै यहाँ सबभन्दा पहिला क्याप्टेन विष्णु कुमार राई MBO 10 GR उहाँले 2000 दिनुभएको छ। त्यसरी नै मेजर झप्टमान लिम्बू 7 GR उहाँले 2100 दिनुभएको छ। त्यसरी नै मेजर शङ्खबहादुर लिम्बू 7 GR उहाँले 2500 दिनुभएको छ। त्यसरी नै हाम्रो पुनेन्द्र प्रसाद लिम्बू 7 GRले पनि 1000 दिनुभएको छ। त्यसरी नै हाम्रो क्याप्टेन पूर्ण प्रसाद लिम्बूले पनि 1000 दिनुभएको छ। र त्यसरी नै कोषाध्यक्ष उमेश चन्द्र लिम्बूले पनि 1000 दिनुभएको छ। त्यसरी नै सरी यो सचिव देवकुमार लिम्बूले पनि 1000 दिनुभएको छ। त्यसरी नै दिल्लीराम तुम्रोकजीले पनि 1000 दिनुभएको छ। त्यसरी नै मानबहादुर गुरुङले पनि 1000 दिनुभएको छ। त्यसरी नै हाम्रो मिसेस दुर्गामाया लिम्बूले पनि 1000 दिनुभएको छ। जम्मा अहिले 15,100 चाहिँ यो आजको प्रेस मिटको लागि खर्च गर्नुको लागि चाहिँ उहाँ सहयोग गर्ने दाताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो कुरा पनि यहीँ समाप्त भएको घोषणा गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. ए पत्रकार मित्रज्यूहरूले अब केही हजुरहरूको प्रश्न छ भने प्रश्न सोध्न सक्नुहुन्छ।
ल म सोधेँ, सुरु भएको हो कि अथवा त्योभन्दा अगाडिबाट?
2007बाटै हो सुरु भएको।
निर्माण पनि 7बाटै भएको।
हजुर, आजसम्म यसको 17 वर्षको यात्रा तय गरेको छ।
त्यो दौरानमा खर्च टोटल अहिलेसम्म कति भएको हो र अब कति खर्च लाग्छ यो पुरै निर्माणमा?
अब यसमा आजसम्मको हाम्रो 3 करोड रुपियाँ नागिसकेको छ। अब हाम्रो संरचना बनाउनेहरू त थुप्रै छन्। अब यसमा ठ्याक्कै भन्नु मिल्दैन। जस्तै अब हामीले म्युजियम हल बनाउँदैछौँ, म्युजियम हलको लागि हामीले नेपाल सरकारको सहयोग पनि मागेको छौँ।
सरी।
त्यसमा 3 करोड रुपियाँको हामीले आश्वासन पाएको छौँ हाम्रो माननीयजीबाट, उहाँको नाम नलिहालौँ। अनि त्यस्तो प्रकारले वरिपरि यो घेराबाराहरू, ठ्याक्कै घेराबाराको अति आवश्यक छ। हाम्रो यहाँ गाउँले वस्तुहरू अनि दाजुभाइहरू बाँस काट्नु, रुख काट्नु पसिहाल्नुहुन्छ, यो घेराबारा अति आवश्यक छ। त्यसको लागि हामीले लगभग 1 करोड 20 लाख वरिपरिको हामीले एउटा सोचाइराखेको छौँ।
अहिले यो जुन नयाँ टिम फेरि आउनुभयो नि,
र दिदीबहिनी पनि हुनुहुन्छ हाम्रा भूतपूर्व सैनिकका श्रीमतीहरू, अनि एकजना हाम्रा छोरा परशु राई पनि हुनुहुन्छ, कहाँ बस्नु भएको छ। उहाँहरू लगायत हामी जम्मा 17 जना छौँ। अनि यसमा हामीले अध्यक्ष क्याप्टेन साहब हुनुहुन्छ, उहाँको उपाध्यक्ष क्याप्टेनकै रूपमा छौँ। अनि अनरी लेफ्टेनहरू हुनुहुन्छ, विशेष गरी हामी दाजुभाइहरू सिनियर एनसिओजहरू हुनुहुन्छ, अदर एन्सहरू हुनुहुन्छ।
नाम चाहिँ भनिदिनु न।
नाम ठ्याक्कै सचिवजी।
उपाध्यक्ष चाहिँ हाम्रो क्याप्टेन जोगमन राई, हाम्रो आर्थिक संयोजक क्याप्टेन पूर्ण प्रसाद लिम्बू, निर्माण संयोजक चाहिँ हाम्रो के अरे लेफ्टिनेन्ट पुनेन्द्र प्रसाद लिम्बू, कोषाध्यक्ष उमेश चन्द्र लिम्बू, अनि महासचिव वीरकुमार लिम्बू, सहसचिव चाहिँ परशुराम राईज्यू हुनुहुन्छ। अनि हाम्रो महिलाहरूमा चाहिँ श्रीमती मित्र राई, अनि दिल्लीराम तुम्रक, राजकुमार राई, मानबहादुर गुरुङ र सिङ्गापुरको पनि हुनुहुन्थ्यो, उहाँहरू अहिले यहाँ हाजिर हुनुहुन्न। र बाँकी चाहिँ हाम्रो यहाँ अहिले हरेक रेजिमेन्ट एसोसिएसनको सल्लाहकारज्यूहरू, अध्यक्षज्यूहरू र प्रतिनिधिहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ।
त्यो पर पूर्ण सरले दिँदा राम्रो हुन्छ होला।
यसमा मलाई चाहिँ जहाँसम्म लाग्छ पहिला पनि हाम्रो प्रयत्न चाहिँ भएकै हो, किनभने यो त सबभन्दा पहिला भएको ठाउँ हो यो है। त्यो त पछि एउटा परिकल्पना के अरे हामीले गऱ्यौँ र आएको हो। र तर पहिला पनि त्यो जमानामा चाहिँ सायद अलिकति मिडियाको के अरे पनि पहुँच अलिक भएन कि, I don't know, यो चाहिँ म पनि अहिले भन्नु सक्दिनँ, कारण पहिलाको हाम्रो जति पनि कमिटीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि प्रयत्न त भरपुर गर्नुभएको होला, तर केही न केही सानोतिनो हाम्रोमा के अरे कम्युनिकेसन ग्याप चाहिँ सायद भयो होला, त्यो पनि म भन्न चाहन्छु। र अहिले चाहिँ अब हाम्रो एउटा एक्जाम्पल परको जुन अहिले हामीले एउटा गोर्खा चौतारी बनाउँदैछौँ, तर त्यो गोर्खा चौतारी चाहिँ के भने एउटा हामी तिनै सर्भिसले मिलेर बनाएको छौँ। त्यो चाहिँ एउटा हामीले भन्दाखेरि स्टेपिङ स्टोन जस्तो, त्यहाँ चाहिँ मान्छे जो जो जानुहुन्छ हेर्नुहुन्छ, तर मेन कुरा हेर्नलाई चाहिँ त्यहाँ चाहिँ कास्टिङ मात्रै हेर्नु पर्यो, यहाँ चाहिँ मेन के अरे फुल के अरे फिल्म हेर्नुको लागि चाहिँ फेरि यता आउनु पर्यो। अनि त्यो हिसाबले चाहिँ अब इन्डियाको पनि त्यस्तै छ, सिङ्गापुरको पनि उहाँहरूको मेन कुरा हेर्ने चाहिँ उता छ, त्यहाँ चाहिँ सबैको के अरे रिप्रेजेन्ट राखेको छौँ। र त्यहाँ चाहिँ फेरि अलिकति के पनि भयो भने अलिकति सेन्टर अफ एट्र्याक्सन पनि भयो होला, त्यसले गर्दाखेरि सबैको फोकस त्यहाँ भयो, तर त्यही फोकस चाहिँ यहाँ पनि ल्याउनु खोजे हो आजको मेन एम चाहिँ हामीले, र त्यसको लागि हामीले अलिक प्रयत्न गर्दैछौँ।
सत्यजीले अघि एकजना सिङ्गापुरको मान्छे नाम लिनुभयो होइन, ब्रिटिस गोर्खा।
100% नै सम्बन्ध राखौँ भन्ने हो। अनि हालसम्म छौँ पनि हामी। अनि किनभने सिङ्गापुर पुलिस फोर्स पनि ब्रिटिसले नै एडमिनिस्ट्रेसन गरेको हुनाले, उहाँहरूले जन्माएको हुनाले, अनि ब्रिटिसकै एउटा हाँगा हो भनेर हामीले त्यो हाम्रो सोचाइ छ। त्यसकारण हामीले साथमा साथ लिएर अगाडि बढ्ने, आजसम्म उहाँहरूको सहयोग प्राप्त नै भइरहेको छ। त्यतिखेर कोरोनाले पनि हिर्काएको अनि देश संसारको अर्थतन्त्र तहस नहस भएको अवस्थामा हामीले दिनुलाई पनि सोच गरेको हो। अनि केही टिमहरू पनि आए, हामी लिन्छौँ भनेर, लु लिऊ न त बाबा भनेर हामीले तयारी भयौँ। तर पछि के भयो भनेदेखि कोरोनाले हिर्काएर उहाँहरूको टिममा छेद विच्छेद भएर उहाँहरू टुक्रिएर जानुभयो। टुक्रिएर जाँदाखेरि तपाईँहरू त ठिक छैन रहेछ यो ठाउँमा भनेर हामीले होइन तपाईँहरूको केही हात आवश्यकता छैन भनेर हामीले लागि परेको, त्यो सोचेकै थियौँ हामीले। राईको सहयोगी हुनुहुन्थ्यो, पक्का परिकल्पनाकार रमेश काजी राई, हामीले श्रद्धाका साथ उहाँको नाम लिनुपर्छ। उहाँलाई सहयोग गर्ने सहयोगीको रूपमा हुनुहुन्थ्यो।
एउटा
र रगतको साइनो हरेक नेपालीकै छ यहाँ है। हो, त्यस्तो साइनो भएका व्यक्तिहरूले मेरो पिता पुर्खा बाजेको सम्झनामा केही सहयोग गर्छु भन्नुहुन्छ भने उहाँहरूलाई हामीले स्वागत गर्छौँ। तपाईँ हामी को अछुतो छौँ र सबैको हाम्रो पिता पुर्खा युद्धभूमिमा मरेकै छ होइन।
भूपू बाहेक अन्यले चाहिँ पाएन सहयोग गर्नु।
हाम्रो पहिला कस्तो खालको कन्सेप्ट थियो भने यो चाहिँ ब्रिटिस आर्मीको मात्रै सहभागिता हुने हो, अरूलाई हामीले समावेश गरेको थिएनौँ। र अर्को कुरा मजाले अगाडि बढिरहेको थियो, ठ्याक्कै उता आवासीय भिसा पाउने चार सूत्रीय माग के केले सबै बिगारेको हामीलाई चाहिँ। अनि हाम्रो मान्छे सबै सट्टै उता जानु थाल्यो अनि हामी कमजोर पऱ्यौँ। अनि दुई चारजना यहाँ हुनेले हामीले सक्दै नसकेको।
अनि बाध्य भएर चाहिँ पछि हामीले कार्य समिति नै चेन्ज गरेको, यथार्थ कुरा भन्नै पर्छ हामीले। त्यसले गर्दाखेरि यसमा चाहिँ हाम्रो कसो भने कुनै पनि अरू ब्रिटिस भूपू ब्रिटिस बाहेक अरू कसैको सहयोग छैन र योगदान पनि छैन र हामीले माग्दा पनि उहाँहरू बाहेक कसै सिभिलियनले दिँदाखेरि हामीले नलिएको पनि हो। यो हाम्रो मात्रै पहिचान होस्, हाम्रो मात्रै उयो भनेर हामीले स्टार्ट गरेकोले गर्दाखेरि यो वर्षको चालमा चल्यो र अहिले आएर हाम्रो नयाँ कमिटीहरूले द्रुत गतिमा अगाडि बढाइरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले पनि पछाडिमा झुन्डिरहेछौँ सकिन्जेल। त्यसले गर्दाखेरि अब यहाँहरूको जिज्ञासा त्यही हो, किन यत्रो वर्षसम्म चाहिँ यो पछाडि पऱ्यो। र अब उहाँ जुन श्रम संस्कृति पार्क भनेको एउटा डल्लै धरानको भयो, यो चाहिँ एउटा हाम्रो निजी जस्तो भयो। त्यो डल्लै धरानको, सिङ्गो धरानको मेयर साहबको आह्वानमा होइन, त्यसले गर्दा सबैको सहयोग आयो, श्रम पनि सबैको तर्फबाट। अब अहिले हाम्रो यहाँ श्रम भनेर आजको हाम्रो यो एउटा विषय पनि थियो, तर यहाँनिर हरेक युनिटबाट, ठुलो युनिटबाट चाहिँ 10-10 जना, सानोबाट 5-5 जना भनेको थियौँ, तर ठुलैबाट पनि 5 जना उपस्थित हुन गाह्रो भयो। किनभने फेरि यहाँनिर सबै अब अलिकति एज, ओल्ड एज भनौँ न, अलिकति उमेर गएको मात्रै छौँ, युवाहरू सबै बेलायतमा हुनुहुन्छ। त्यसले गर्दा हाम्रो त्यो पनि कमजोरी रहेको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
यो अहिले ब्रिटिस
मा मेम्बरसिप मात्रै 1329 जना छन्। यो तपाईँको बेलायतदेखि हङकङ, काठमाडौँ इत्यादि सबै लगाएर दार्जिलिङ लगाएर 1329।
1300 कति भन्नुभयो?
अनि यहाँभित्र लगानी गर्छु भनेर सहयोग गर्नेहरू हुनुहुन्छ उहाँ 851। अनि यो तल एउटा क्यान्टिन हल चमेना गृह भन्छौँ हामी, त्यो चाहिँ हाम्रा दिदीबहिनी, हाम्रा भुपूका श्रीमतीहरूको एउटा सम्मानमा बनाएको हो। यसमा जम्मा 422 जनाले आजसम्म डोनेसन गर्नुभएको छ।
अनि म पनि केही।
हस्तान्तरणको विषयमा चाहिँ धन्यवाद, ठिक सोध्नुभयो। हामीले त्यो सोचेकै छौँ पुस्ता हस्तान्तरण हुनुपर्छ भनेर। अनि त्यही भएर हाम्रा छोरा पर्सु पनि हाम्रा टिममा छन्, योभन्दा अगाडिको टिममा पनि दुई तिनजना हाम्रा छोराहरू भतिजाहरू थिए। अनि उहाँहरूसँग हामी हातै माडो गरेर काम गऱ्यौँ। तर कहिलेकाहीँ उहाँहरूको बाध्यता के हुन्छ भनेदेखि हामी भनेको बुढो रिटायर महिनै पछि ब्याङ्कमा पेन्सन जान्छ, अब उहाँहरू भनेको त अब कमाइ गर्ने उमेर रहेछ। अनि त्यही बाबा लो है, आज भोलि पर्सि हाम्रो मिटिङ अथवा माथि हाम्रो श्रमदान छ भन्दाखेरि म त ड्युटी जानुपर्छ, मलाई त म्यानेजरले आउट गरिदिन्छ, मेरो श्रीमती छ, छोराछोरी छ, त्यो पनि ठिकै हो। अन्त हामी के भन्छ त्यो जुवामा एउटा बुढो गोरुले मात्रै जुवा ताने जस्तो भयो कि, त्यो भएर अन्त उहाँहरूलाई सोध्यौँ, अन्त के हो भन्दाखेरि हाम्रो बाध्यता यस्तै छ, काका मामा बाजे भन्न थाल्नुभयो, ठिकै छ नि त। अहिले चाहिँ हाम्रोमा केही एक दुईजना हाम्रा छोराहरू हुनुहुन्छ, अरू सबै हामी भुपूहरू छौँ। तर जुन तपाईँहरूले यो यङ जेनेरेसनको खाँचो भन्नुभयो नि, तर म यो सत्यता देख्दिनँ। किनभने यहाँ प्रायः यो टेबलमा बस्ने हामीले हाम्रो आवासीय भिसा त्यागेर आएको छौँ। अघि मैले भने नि जन्मभूमि कर्मभूमि त्यो मरणभूमि यहीँ बनाउनु भनेर, त्यो एकदमै खाँचो हुँदो रहेछ। अहिले मृत शरीरले बेलायतदेखि यहाँ ल्याउँदा कति खर्च भयो, कति दुःख, उसको मरेर पनि उसले शान्ति पाएन नि। भनेपछि अहिलेको बुढाहरू लट्ठी टेक्दै भए पनि धरानै आउँदैछन्, काठमाडौँ आउँदैछन्। किन फर्किनु भयो काका भन्दाखेरि होइन, युकेको चिसोमा मेरो मरेको जिउ गाड्नु मलाई मन परेन, त्यो चिसो माटोमा न्यानो माटोमा म यहीँ नै बिलाइ हुनु माग्छु भनेर आउँदैछन्। त्यसकारण यो भावना छ। अहिले भर्ती भएर जाने हाम्रो युवा पुस्तामा पनि यो भावना हुन्छ, पछि आउँछन् उहाँहरू, लाहुरेले नै यहाँ लगातार दिन्छ यो पार्कमा। हजुर,
म सोध्छु ल एउटा सुम्निहाङ पारुहाङको लागि करोडौँ पैसाहरू आइरहेको छ होइन, तर हाम्रो यो भनेको त सुम्निहाङ पारुहाङ भन्दा पनि एउटा राम्रो ऐतिहासिक काम हो नि त यो त। तर पनि यहाँ चाहिँ पैसा आउन सकिरहेको छैन अथवा हामीले ल्याउन सकिरहेको छैनौँ होइन। सुम्निहाङ पारुहाङको लागि डेली डेली पैसा करोडौँ लिएर आइरहेको छ गोर्खा युकेबाट विभिन्न ठाउँबाट होइन। तर धरानको यो एउटा राम्रो र ऐतिहासिक कुराको लागि होइन, तर गोर्खा भूपू सैनिकहरूको पैसा किन आउन सकेन भन्ने दुईवटा प्रश्नको एन्सर चाहिँ मैले चाहेँ हजुरहरूबाट।
कडा रुख एकदमै के भन्छ इको भएर जाँदैछ संसारमा। अनि यो एउटा करेन्ट आएको छ, एउटा हावा हुन्डरी आएछ कि, यो हुन्डरी त ठिकै हो, विकासको हुन्डरी हो, त्यो भएर पनि हर्क साम्फाको अनुहार हेरेर उहाँले दिएको हो। तर हाम्रो पार्कमा त्यो हुन्डरी किन ल्याउनु सक्दैनौँ भन्दाखेरि हामी सक्छौँ, हामी लागि परेको छौँ। अब हेर्नुहोस्, आजको यो पत्रकार सम्मेलनपछि हामी हुन्डरी यो पार्कमा ल्याउँछौँ।
अनि हाम्रा उहाँ बेलायततिर, हङकङतिर तयारी अवस्थामा हुनुहुन्छ दाजुभाइहरू। हामी हुन्डरी ल्याउँछौँ, अब तपाईँहरूकै साथ सहयोग चाहियो। अर्को के सोध्नु भएको थियो?
अर्को भनेको चाहिँ होइन, अझै राम्रो एन्सर आउन सकेन। जस्तै मैले सोधेको, तपाईँहरूले धेरै गोर्खा भूपू सैनिकहरूले धरानको विकासको लागि काम गरिरहनु भएको छ होइन, यो तिनटै कुरा दिनुभएको छ, फिजिकली पनि दिइरहनु भएको छ श्रमदानमा, एउटा मेन्टली पनि दिइरहनु भएको छ यो यो गर्नुपर्छ भनेर, अर्को फाइनेन्सियली पनि लागिरहँदाखेरि स्थानीय सरकारले गोर्खा भूपू सैनिकहरूको लागि गरेको के छ त, यो स्मृति पार्कको लागि केही गरेको छ भन्ने प्रश्न मेरो।
लागेको छ निलिफाजी, हामी गोर्खा भोपुरले धरानमा गरेको लगानी अथवा धरान भनेको लाहुरेको सहर भन्छन्। ए बाबा, यहाँ लाहुरे मात्रै बसेको छैन, हामीभन्दा धनाढ्य त्यो शाक्य श्रेष्ठ मारवाडीहरू के हुन् त? उनीहरूको अरब अरबको सम्पत्ति छ होइन, धनवान छन्, उनीहरू किन अगाडि सर्दैनन्? मेरो पनि यो प्रश्न हो क्या। त्यसकारण मेयर साहबलाई मेरो यही प्रश्न हो, लाहुरेको मात्रै सहर होइन, मारवाडीको पनि श्रेष्ठको पनि सहर बनाउनु पर्छ, उहाँहरू पनि आउनुपर्छ, लगानी गर्नु पर्यो। अब आजसम्म लाहुरेलाई हामीलाई यो सहरले नगरले प्रिभिलेज के दिएको छ भन्दाखेरि दिएको जस्तो लाग्दैन। हरेक न्युज मिडियामा लाहुरे मामा के भनेर सम्मान गरेको बोलेको मात्रै सुनिन्छ, अरू कुनै प्रिभिलेज सम्मान चाहिँ दिए जस्तो लाग्दैन है।
अनि स्थानीय सरकारलाई तपाईँहरूले एप्रोचै नगरेर हो अथवा तपाईँहरूले पनि यो प्रश्न गर्नु पऱ्यो कि हाम्रो स्थानीय सरकारलाई तपाईँहरूको लागि हामीले यति धेरै गरेको छौँ धरानको लागि, तपाईँहरूले पनि हाम्रो विकासको लागि यो स्मृति
अनि त्यहाँदेखि यता आउनुको लागि चाहिँ अब हामीले एउटा समिति गठन गरेका छौँ। जस्तै अघि पूर्ण साहबले मेन इन्ट्रेन्सदेखि यता चाहिँ हामीले यहाँ लेखेको पनि छ, हामीले 1.5 करोड उठाएर चाहिँ गर्ने भनेर गरेका छौँ। अब त्यसको लागि चाहिँ अहिले हाम्रो यहाँ जो गोर्खा रिसोर्टको उहाँ हाम्रो हर्कराज दाई पनि हुनुहुन्छ, उहाँले पनि आह्वान गर्नुभएको छ। र अब हामीले पनि जस्तै यहाँसम्म ल्याउनुको लागि चाहिँ 20 नम्बर वडाको अध्यक्षलाई हामीले आह्वान गरिसकेका छौँ। र अहिले यहाँ म्युजियम चाहिँ के हो भने अब हामीले मात्रै पैसा उठाएर चाहिँ गर्नु सक्दैनौँ। र उहाँ अध्यक्षज्यूले अघि नै भनिसक्नु भएको छ कि डिपिआर गरेर हामीले दुईवटा मन्त्रालयमा पेस गरिसकेका छौँ। त्यसको संयोजक चाहिँ हामीले हाम्रो सहसचिव हुनुहुन्छ परशु राईज्यू, उहाँले पेस गरिसक्नु भएको छ। गर्दाखेरि हामीले सरकारलाई के अरे अहिले आह्वान गरिसकेको छौँ र आगामी अब हामी गर्दै नै लाने तपाईँहरूलाई म जानकारी दिन चाहन्छु।
त्यही नगरपालिका
मागेको हो। त्यो सहयोग चाहिँ हामीले एकपल्ट चाहिँ हामीले चाहिँ 10 लाख पैसा चाहिँ पाएको छौँ।
त्यो कहिले हो थाहा छ?
एक्ज्याक्टली कहिले हो त भन्नु सक्दिनँ त्यो।
मेयर को थियो त्यो समयमा,
त्यति मात्रै।
हजुर,
मेयर को थियो त्यो समयमा?
मेयर चाहिँ हाम्रै भान्जा हुनुहुन्थ्यो, नाम पनि हामीले चाहिँ त्यो चाहिँ माग गरेको थियौँ। त्यो माग चाहिँ उहाँहरूले 10 लाख पैसा चाहिँ दिनुभयो।
ओभरअल पिक्चरमा हेर्दाखेरि, ठुलो पिक्चरमा हेर्दाखेरि, हाम्रो यसलाई मात्रै नहेरेर ठुलो पिक्चरमा हेर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने आवश्यकता जुनै ठाउँमा पनि देखिन्छ। यहाँ नेपालमा आवश्यकता नभएको मैले काहीँ पनि देखेको छुइनँ, जुनै ठाउँमा गयो भने आवश्यकता छ जस्तो लाग्छ मलाई, केही न केही आवश्यकता छ। र हामीलाई चाहिँ के लागेको छ भने अब त्यही त अघिको लाहुरेको सहरको कुरा भयो, अब हामीले चाहिँ के लिने भन्दा पनि हामीले के दिने भन्ने कुरामा चाहिँ हामी कन्सन्ट्रेट भयो जस्तो लाग्छ मलाई। लाहुरेहरू चाहिँ हामीले चाहिँ लिने भन्दा पनि हामीले कसैबाट लिने भन्दा पनि हामी के दिन सक्छौँ भनेर चाहिँ हामीले कन्ट्रिब्युट गरे जस्तो लाग्छ मलाई। किनभने यो त देशलाई के दिने, त्यो ठाउँलाई के दिने भन्ने कुरामा चाहिँ हामी चाहिँ मेन चाहिँ अहिले हाम्रो सम्पूर्ण देश विदेशबाट लागेको जस्तो मलाई लाग्छ। त्यसले गर्दा सायद हामीले माग्नु बिर्सेको हो कि है, त्योपट्टि धेरै लागेर, तर पनि मागेको रहेछौँ हामीले गर्छौँ, मागेको छौँ। गर्दाखेरि चाहिँ हामी एउटा ओभरअल कन्सेप्टलाई लिएर चाहिँ हामी धेरै हाम्रो दाजुभाइहरू चाहिँ जुटेको जस्तो मलाई लाग्छ। गर्दाखेरि यसको लागि पनि अब हामीले प्रयत्न गर्दैछौँ, तपाईँहरूको हेल्प चाहियो हजुर। Thank you हजुर।
आएको रहेको थियो र पछि हाम्रो हरिबहादुर साहबहरूको चाहिँ 2017मा हो, म पनि वेलफेयर अफिसर आएपछि 2017को जुलाईमा सकेर अगस्तबाट चाहिँ म पनि यहाँनिर दुईवटा जिम्मा थियो।
हजुर नमस्कार, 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 सुन्नु भएन?
एउटा प्रोजेक्ट जति पनि यहाँ गर्नेको प्रोजेक्टको जिम्मेवारी समितिले मलाई दिनुभएको थियो र मेरै डाइरेक्सनमा र मेरै उसमा चाहिँ कन्सेप्टमा सबैको सहयोग बनेको छ।
नमस्कार।
साथै म चाहिँ त्यति बेलाखेरि कोषाध्यक्ष उहाँ हाम्रो उमेश साहब र सहकोषाध्यक्ष पनि म जिम्मेवारी थिएँ।
म 12 बज्छ होला हजुर। एउटा कार्यक्रम छ कि त्यो कार्यक्रममा छु ल।
अनि यसले गर्दाखेरि अहिले जुन चाहिँ तपाईँहरूले यहाँ हुनुहुन्थ्यो किन भएन भन्दाखेरि अब समस्याहरू धेरै आयो। यो अब के अरे युद्धले माओवादी समस्याहरू इत्यादि गर्दाखेरि जुन लिनु पर्ने त्यो हुन सकेन। अनि उहाँ हाम्रो सानो बहिनीले भने जस्तै पूर्ण साल गर्दै युकेतिर जाँदाखेरि चाहिँ जुन त्यो कदम आउनु नसकेको हुनाले नयाँ समिति बनेर हामी आएको थियौँ। अहिले हजुरले दिनुभएको यो व्यक्तिगतमा अब जाउँ, यहाँ मेरो पालामा मैले 13वटा इन्डिभिजुअल कुरा गरेको छु, जस्तै यहाँ आफ्नै उसले गरेका छौँ सबै। अनि यसमा सबभन्दा यङ्गेस्ट डोनर मेरो छोरी नै हो, 25 वर्षमा उसले बोजूको नाममा चौतारी गर्यो, तर अभाग्यवश त्यस्तै भयो। अनि अर्को नगरपालिकाले किन भन्दाखेरि चाहिँ कुन सालमा यहाँ 10 लाख चाहिँ हामीले मागेको चाहिँ हाम्रो कमल अब यहाँको इन्जिनियर हो, अब हामीलाई त्यति ज्ञान थिएन, त्यसले गर्दा उहाँहरूले गर्दाखेरि त्यो चाहिँ तपाईँको 2019 सालमा चाहिँ 10 लाख चाहिँ यो कान्टिनको माथि रुखको लागि दिनुभएको है हजुर, त्यो छ। र अर्को अहिले लेटेस्टमा हामीले चाहिँ अहिले चाहिँ म अब अहिले समितिमा म टेक्निकल एडभाइजर थियो, तर अहिले मेरो पनि धेरै भूपूको कामहरू यताउता हुँदाखेरि म चाहिँ त्यहाँबाट निस्किएर अहिले यहाँको एउटा सञ्चालकमा चाहिँ मैले जिम्मा दिइरहेको छु। अनि यसमा के छ भने हामीले बाटोको लागि नगरपालिका गाउँपालिकाले नै उहाँ यहाँदेखि ल्याएर 690 मिटर चाहिँ यहाँसम्म पर्छ, त्यो चाहिँ उहाँहरूले नै बनाएर गोर्खा मार्ग भनेर चाहिँ हामीले केही गरिन्न, ल हामी चाहिँ यति चाहिँ तपाईँलाई मद्दत गर्छौँ भनेर गरेर पोहोरभन्दा परार साल पनि अलिकति मेन्टेनेन्सको लागि 3,50,000 दिनुपर्छ होइन। अनि अहिले पनि उहाँले नै त्यो पहल गर्नुहुँदैछ। अनि यसकै लागि चाहिँ हामीले हाम्रो मन्त्री के अरे भूपेन्द्रलाई पनि हामीले गरिसकेर उहाँले पनि यहाँनिर आउनु भएको छ र त्यसमा उहाँले पनि एउटा आश्वासन दिनुभएको छ, तर अब के कसो हुन्छ। अनि यसकै सिलसिलामा अहिले उहाँले भन्नुभएको छ अब हामीले के अरे म्युजियमको लागि दुईवटा प्रोग्राम चाहिँ गएको छ। अनि साथैमा यहाँ अहिले स्थानीयसँग पहिले काम गरेको हुनाले धेरै भएर अहिले पानीको समस्याहरू जुन अहिले यहाँ पानीले गर्दाखेरि यो पानीको पनि हाम्रो वडा अध्यक्षहरूसँग हामी यहाँ दुईवटा समूह छ, उनीहरूसँग मिलेर यसको पनि समाधानमा लागिरहेछौँ। र अहिले जति पनि अब आजको जुन तपाईँको पत्रकार मिडियाहरू यताभति सुनेर चाहिँ आउँछन् भने उहाँहरू हामी मिलेर सँगै जाने चाहिँ म प्रतिबद्धता पनि गराउँछु। किनभने एउटा टेक्निकल लाइन हामी इन्जिनियर भएको हुनाले जति पनि जबरजस्ती गर्दै गर्दै ल्याएको चाहिँ हो हजुर। अहिले गर्दाखेरि।
यी व्यक्तित्वहरूलाई मैले आभार व्यक्त गर्नुपर्छ। हार्दिक आभार व्यक्त गर्ने क्रममा हाम्रा यस 20 नम्बर वडाका पूर्व वडाध्यक्ष मणिकुमार राईज्यू अनि वर्तमान वडाध्यक्षज्यू पदमबहादुर लिम्बू अनि हाम्रा यस विष्णु पादुकाका सामुदायिक वनका उप अध्यक्ष हाम्रा सानु तामाङ, जसले चाहिँ हामीलाई यो पार्कमा पानी कन्टिन्यू दिइरहनु भएको छ। यी तीन व्यक्तित्वलाई मैले हाम्रो टिमको तर्फदेखि हार्दिक धन्यवाद दिँदै आजको हाम्रो भेटघाट यहीँ अन्त भएको मैले घोषणा गरेँ। धन्यवाद।
-5।